रिप्लेसमा गएका एस गोपाल भन्ने केटोलाई पेटमा अनि खुट्टामा गोली लागेछ। हवलदार कैर सिंहको एउटा खुट्टा अनि हात लगभग चुडिएछ। सब इन्सपेक्टर परमनिक साहबको टाउको फुटेछ अनि जिप्सीको पछिल्लो भाग मध्येमा एउटा ठुलो प्वाल परेछ। ड्राइभर चाहिँ सकुशल बाँचेछ। कैर सिंहले बोकेको एउटा एसएलआर अनि गोलीहरू आतङ्कवादीहरूले लगेछन्। अघि एकछिनसम्म बोल्दै गरेको केटा अहिले स्विच अफ भएको मोबाइल जस्तै साइलेन्स भयो। त्यो केटा युनिटमा आउन एक दिन ढिलो गरेको भए म एस गोपालको स्थानमा हुने थिएँ। सायद मेरो मृत्युको ढाल बनेर एस गोपाल आएको थिएछ। मलाई लाग्ने गोली उसलाई लागेछ। नमस्कार, जय गोर्खा। आजको विश्लेषणको विषय छ काश्मीर फाइल्स भाग 1। खेती किसानीको कामको चटारोले केही महिना दिनपछि काश्मीर पहलगाम ओपरेसन सिन्दुर हुँदै गोर्खाल्यान्डसम्मको विश्लेषण गर्न लागिरहेको छु। सबै श्रृङ्खलालाई जोड्दा एउटा भिन्नै दृष्टिकोणको विकसित हुने आशा राखेको छु। सरकारले कुनै पनि क्षेत्रमा सशस्त्र आन्दोलनपछि युवाहरूको शक्तिलाई डाइभर्ट गर्न सैनिक अनि अर्धसैनिक बलहरूको भर्ना खोल्ने गर्दो रहेछ। एकापट्टिको आन्दोलनकारीहरूलाई उठाएर अर्कोपट्टिको आन्दोलनलाई दमन गर्न प्रयोग गर्दो रहेछ। उसरी नै 86को आन्दोलनपछि 1990को दशकमा एकपछि अर्को सैनिक अनि अर्धसैनिक बलहरूको भर्ना खुल्यो। प्राय सबै युवाहरू भर्ना भए। त्यसमध्ये प्रथम भर्नामा म पनि भर्ना भएँ। हिजो पुलिस अनि सीआरपीएफसित लड्ने गोर्खाल्यान्ड आन्दोलनकारीबाट आज आन्दोलनलाई दमन गर्ने मसिनमा रूपान्तर भए। राजस्थानमा एक वर्षको तालिमपछि उत्तर प्रदेश, दिल्ली विशेष तालिम हुँदै 1992मा काश्मीरमा पोस्टिङ भए। जम्मूसम्मको ट्रेनको यात्रापछि बिटी गुप्ता बसमा चढेर दार्जिलिङ, कालिम्पोङ जस्तै पहाडको मनोरम दृश्य हेर्दै चिसो हावा खाँदै पटनी त बटौत बारामुला हुँदै किश्तवार पुग्यौँ। त्यस समय किश्तवार काश्मीर आतङ्कवादको एपिसेन्टर थियो। किश्तवाड भन्ने सानो पहाडको बजार रहेछ, लगभग पुरानो कालिम्पोङ जस्तै। किश्तवारमा दुलहस्ती भन्ने पावर प्रोजेक्ट रहेछ एनएचपीसीको। त्यो प्रोजेक्टलाई फ्रान्सको डीएसबी भन्ने कम्पनीले ठेका लिएको रहेछ अनि हाम्रो युनिटलाई त्यसको सुरक्षामा खटाइएको रहेछ। दुलहस्ती प्रोजेक्टमा हाम्रो युनिट चारवटा भागमा बाँडिएको रहेछ। बी कम्पनी किश्तवारमा, ए कम्पनी हस्तीमा अनि सी कम्पनी दुलमा अनि एउटा सेक्सन म्यागजिनमा। ए, बी अनि म्यागजिन लगभग 1000 गजको नजिकमा भए पनि दुलमा रहेको सी कम्पनी चाहिँ लगभग 25-30 किलोमिटर टाढो रहेछ। हाम्रो युनिट बाहेक बीएसएफ, सीआरपीएफ अनि आर्मीहरूको पनि युनिट छेउछाउमा छरिएको थियो। मेरो नियुक्ति बी कम्पनीमा भयो। धेरै लामो समय चाहिँ अधिकारीहरूलाई सधैँ लिएर दुलमा जाने अनि फर्किने अर्थात् सबैभन्दा जोखिमपूर्ण स्कट ड्युटीमा खटिए। बिहान 25 किलोमिटर पहाडको बाटो जिप्सीको पछि राइफल तेर्साएर पहाडको चेपचेपमा आतङ्कवादीहरू ताक्दै जानुपर्ने अनि बेलुकी यसरी नै ताक्दै फर्किनुपर्ने। प्रायः जस्तो सपनामा पनि कालो पट्टीले मुख छोपेको आतङ्कवादीहरूकै सपना पनि देखिन्थे। एक दिन स्कट ड्युटीबाट फर्केर खाना खाएर ब्यारेकमा सुत्न लागेको समयमा दुईजना साथीहरूले आएर भोलि तपाईँको ड्युटी स्कट ड्युटी छैन भनेर भने। ट्रेनिङबाट नयाँ केटाहरू आएको छ अरे, उनीहरू जान्छन् अरे भनेर सुनाए। त्यही बिहान निन्द्रा बिउजे पनि सुतिरहे। 7:10 स्कट ड्युटीको गाडीमा ल्यान्ड माइन पड्क्यो भन्ने खबर आयो। सबै कुदाकुदु भयो। रेस्क्युमा जानेहरू रेस्क्युमा गए। युनिटको प्राय सबै सनसानो चिकित्सा सम्बन्धी उपचारहरू एनएचपीसीमै हुने गर्थ्यो अनि ठुलो चिकित्सा चाहिँ सिभिल अस्पतालमा हुने गर्थ्यो। बी पोजिटिभ खुन चाहियो अरे भनेर म पनि अस्पतालमा गएँ। मेरो रिप्लेसमा गएका एस गोपाल भन्ने केटोलाई पेटमा अनि खुट्टामा गोली लागेछ। हवलदार कैर सिंहको एउटा खुट्टा अनि हात लगभग चुडिएछ। सब इन्सपेक्टर परमनिक साहबको टाउको फुटेछ अनि जिप्सीको पछिल्लो भाग मध्येमा एउटा ठुलो प्वाल परेछ। ड्राइभर चाहिँ सकुशल बाँचेछ। कैर सिंहले बोकेको एउटा एसएलआर अनि गोलीहरू आतङ्कवादीहरूले लगेछन्। कैर सिंहलाई आर्मीको हेलिकप्टर आएर जम्मूमा लग्यो। एस गोपाललाई तल्लो पेटको दाहिनेपट्टि सानो प्वाल थियो। त्यस प्वालबाट अलिअलि मात्रामा अविरल खुन बग्दै थियो अनि साउथको भाषामा साथीहरूसँग बोल्दै पनि थियो। उसको ब्लड ग्रुप पनि बी पोजिटिभ रहेकोले मैले पनि ब्लड दिएँ। अपरेसन थिएटरमा लगेको केही छिनमै एस गोपालको शरीरलाई छोपेर बाहिर निकाल्यो। अघि एकछिनसम्म बोल्दै गरेको केटा अहिले स्विच अफ भएको मोबाइल जस्तै साइलेन्स भयो।
त्यो केटा युनिटमा आउन एक दिन ढिलो गरेको भए म एस गोपालको स्थानमा हुने थिएँ। सायद मेरो मृत्युको ढाल बनेर एस गोपाल आएको थिएछ। मलाई लाग्ने गोली उसलाई लागेछ। हुन त यतिको गिरेर नसोच्नुपर्ने मैले, तर कता कता त्यो अस्पतालको डाक्टर अनि स्टाफहरूमा पनि शङ्का लाग्छ, कतै एस गोपाललाई डाक्टरहरूले नै त मारेको त होइन। कारण किश्तवारको परिस्थिति पनि यस्तै थियो। सब्जीवाला ठेलावालाहरू धरीले घृणा गर्थे। कसले कति बेला आक्रमण गर्छ, पोइजन दिन्छ भन्ने थाहा हुँदैन थियो। आफैले सुरक्षा दिने एनएसपिसीको क्वार्टरमा बस्नेहरू पनि आतङ्कवादी थिए। त्यसमध्ये एकजना बसिर अहमद घाइते केहरसिंहको कम्मरबाट गोली खोस्न आएको थियो भनेर केहरसिंहले हामीलाई भनेको थियो 6 महिनापछि। हामीले जानेर चिनेर पनि केही गर्न सक्ने परिस्थिति थिएन। बीएसएफको बडाखाना। एकपल्ट बीएसएफको बडाखानामा हाम्रो अफसरलाई पनि बोलाइएको थियो। म लगायत अफसरको सुरक्षामा खटिएका सबै बीएसएफको बडाखानामा खिचडी खायौँ अनि ब्यारेकमा आयौँ। हामीलाई रातभरि पखाला चल्यो। बीएसएफका सिँगै बटालियनलाई पखाला चल्यो। कुनै इन्क्वायरी भयो जस्तो लागेन। धेरै जस्तो खाद्य सामग्रीहरू सिभिल पर्चेस हुने गर्छ। मलाई जहाँसम्म लाग्छ त्यो खानामा पनि कुनै पोइजन मिसाइएको थियो। म्यागजिन पोस्टमा आक्रमण। बी कम्पनी लगभग 1000 गज टाढो अनि ए कम्पनी पनि लगभग 1000 गज टाढो पहाडको चेपमा कुइनेटोमा खाडल जस्तोमा म्यागजिन थियो। म्यागजिनमा एनएसपिसीको हजारौँ टन एक्सप्लोसिभहरू थिए। म्यागजिनको दुईतिर ससानो धस्कँदै गरेको ढुङ्गाहरूको ठुलो पहाड थियो। त्यसै पनि त्यो खाडल जस्तो स्थानमा माथिबाट पोजिसन लिएर आक्रमण गर्न आतङ्कवादीहरूलाई धेरै सुविधा पनि थियो। अब म्यागजिन त्यो स्थानमा बनाउनुको कारण चाहिँ कुनै दुर्घटनावश म्यागजिन ब्लास्ट भयो भने पनि सहरका मानिसहरूलाई या जनसङ्ख्या बस्दै गरेको घरहरूलाई कुनै क्षति नहोस् भनेर त्यस्तो एकान्तमा ओडारमा बनाइने गरिन्छ। प्रायः जस्तो सबै म्यागजिनहरू त्यसरी बनाइने गरिन्छ। रातको समयमा आक्रमण भयो भने छेउछाउका दुई कम्पनीहरूले कभर फायर दिन बाहेक अरू कुनै सपोर्ट गर्न सक्ने स्थिति थिएन। म्यागजिनलाई घेरेर दुईवटा ड्युटी पोस्ट बनाइएको थियो। दुई दुईजना गरेर ड्युटी लाग्ने गर्थ्यो। हामी बाहेक चारवटा कुकुरहरू पनि थिए। अलिक आवाज आउने बित्तिकै कुकुरहरू दौडेर जान्थे, भुक्ने गर्थे, हामीलाई सजग बनाउँथे। कमसेकम हाम्रो नुन खाएको कुकुर चाहिँ आतङ्कवादी थिएन। एक महिना म्यागजिन ड्युटी गरेर म फर्किएँ। म फर्किएको केही दिनमै म्यागजिनमा आक्रमण भयो। म्यागजिन पोस्टले फायर गर्न थाल्यो। हामी बी कम्पनीले पहाडको डिलमा पोजिसन लिएर एलएमजीको फायर गऱ्यौँ। ए कम्पनीले पनि तलबाट फायर खोल्यो। हामी माथि बसेको बीएसएफले पनि एमएमजीको फायर खोल्यो। 81को मोटर हान्यो। पहाडको टुप्पोमा आगै लाग्यो। एकछिनमा जीआर पनि आइपुग्यो अनि जीआरले रकेट लन्चर फायर गर्यो। रातभरि चारैतिरबाट फायर भयो, तर म्यागजिन पोस्टमा जाने न त आदेश भयो न त कोही जाने साहसै गरे। रातभरि चिसोमा सुतियो। भोलिपल्ट सर्च पनि भयो, इन्क्वायरी पनि भयो, तर कतै केही भेटिएन। पहलगाम ओपरेसन सिन्दुरदेखि गोर्खाल्यान्डसम्मको अनुभव, अब्जर्भेसन अनि कनेक्सनलाई विश्लेषणको श्रृङ्खलाको यो पहिलो भिडियो हो। रहल भिडियो पनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय गोर्खा।